यहाँ पनि एउटा बजार जस्तै छ, तर ठुलो गाउँ छ यो बेलटार भन्ने गाउँ। लाग्यो भन्दा पनि हुन्छ। बगैँचा स्कुल जाने बाटो यहाँबाट हुन्छ, स्कुल चाहिँ त्यही हो। विद्यालय मज्जा दोभान, तीनपाटन गाउँपालिका वडा नम्बर 5 मा पर्छ। यो मज्जा बजार भयो। हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति रुघाखोकीको कारणले अलिक बिमारी बिमारी छु। आज चाहिँ म चकमके बजारबाट चाहिँ उता सिन्धु उता हाम्रो बेलटार हुँदै मजुवातिर जान चाहन्छु। यो चाहिँ हाम्रो चकमके बजारभित्र जाने बाटो हो। यो चाहिँ उता फाँट हुँदै पचरङ हुँदै उता मजुवातिरै जाने बाटो हो। यो चाहिँ यताको यो जो बाटो चाहिँ अहिले खनिरहेको छ र म चाहिँ यता दाहिनेपट्टिबाट जाँदैछु। यो बाटो चाहिँ अहिले पाहाटोल बेलटार हुँदै चाहिँ अनि बगैँचा हुँदै हामी उता जानुपर्छ भने यो पछाडिको चाहिँ चकमके बजार भइहाल्यो। ल अब ढिला नगरिकन यो चकमके बजारबाट म चाहिँ अब मजुवातिर लागेँ। बेलटार हुँदै मजुवातिर जान यो बाटो पनि गइन्छ, यो बाटो गइन्छ। अनि यो माथिबाट बोक्सीटारबाट चाहिँ उता जानुपर्छ हामी। छुट्छ बाटो, 4 नम्बरतिर जाने बाटो, लुबुतिर जाने बाटो र अनि उता बेलटारतिर जाने बाटो छुट्छ। अब यो चाहिँ हाँडी खोलाभन्दा अलिकति वारी नै छु म। हाँडी खोला क्रस गर्ने बित्तिकै चाहिँ 4 नम्बर पर्छ भने यो चाहिँ अहिले हाम्रो तीनपाटन गाउँपालिका वडा नम्बर 11 नै छ वारिपट्टिको चकमके बजार। र पारि पनि चकमके नै बोल्छ हामीले, पारि पनि चकमके अथवा बिहिबारे हाट पनि बोलिन्छ। यो सुक्खा भएको चाहिँ यो खोला हो, हाँडी खोला। अब यो खोलाबाट क्रस गर्ने बित्तिकै म चाहिँ 4 नम्बर क्षेत्र, 4 नम्बर वडातिर छिरेँ भने अब यो नयाँ बस्ती नयाँ बजार पनि भनिन्छ यसलाई। अब यहाँ अलिकति अगाडि बोर्डिङ स्कुल पनि छ। यहाँ पनि बोर्डिङ छ, यो बोर्डिङ स्कुल हो। अलिक खोकी लागिरहेछ क्या साथीहरू, खोकी लागेर चिसो लागिरहेछ, त्यही भएर अलिक चिसो अलिक बढी बढी छ। यता धान पनि रोपिएको छ है ठाउँ ठाउँमा। यहाँ चाहिँ उकालो जानुपर्ने हुन्छ। यहाँ माथिबाट हेर्दाखेरि बजार चाहिँ यस्तो देखिन्छ है। उयो बजारको भाग चाहिँ तल हो, फिल्डहरू पनि राम्रोसँग देखिन्छ यहाँबाट। फेसबुकतिर पनि मैले भिडियोहरू रिल्सहरू मात्रै अपलोड गरिरहेको छु, लङ लङ भिडियोहरू अपलोड गर्नलाई भ्याइरहेको छैन। सो अब यो बाटो चाहिँ हामी वडा नम्बर 4 यो क्वामिन डाँडा हुँदै, सिमले क्वामिन डाँडा हुँदै वडा नम्बर 4 को उता। र अब म चाहिँ यो बाटो जान्छु। यो बाटो चाहिँ अलिकति पर पाखाटोल भन्ने ठाउँमा पुग्छ। पाखाटोलबाट उकालो लागेपछि अनि थाक्लेको जङ्गल आउँछ। उता विजयपुर जानलाई चाहिँ म चाहिँ सिधै जानुपर्ने हुन्छ, यता बेलटार हुँदै बगैँचा हुँदै मजुवातिर। म चाहिँ अहिले पाखाटोल भन्ने ठाउँमा आइपुगेँ। यो अब त्यो सानो कुकुर बसिरहेछ, त्यहाँबाट दाहिने गएपछि चाहिँ यता थाक्ले हुँदै यता पल्लो खोला कमतिर जाने बाटो यो बाटो हो, माथितिर गएको बाटो। र म चाहिँ यता पाखाटोलको गाउँतिरै जाँदैछु अगाडि। अब चाहिँ म यो पाखाटोलको ओह्रालोबाट उता तल अलिकति तल खोल्सा छ, खोल्साबाट उता गएपछि म बेलटारतिर पुग्छु। यहाँ तल देखिएको गाउँ चाहिँ बेलटारै हो है त। यहाँ अगाडितिर गाउँहरू पनि छ, यो पाखाटोलै बोल्छ यसलाई चाहिँ। यहाँ चाहिँ अलिकति सोलिङ गरेर गान्द्रा गुन्द्रुङ छ बाटो। यहाँ मकैहरू पनि यस्तो दामी छ नि यहाँ यतातिर त। हो दाइ, के छ आराम? मजातिर नि जान्छ होइन यो बाटो? ए ल। यो अगाडिको यो खहरे छ, सानो खहरेबाट उता कटिसकेपछि बेलटार बोलिन्छ। यो बिचमा यहाँ अहिले लच्का पनि बनाएको छ, यो सानो लच्का। यहाँ तलतिरपट्टि पानीहरू पनि रहेछ, धान पनि रोपिएको रहेछ। अब ठ्याक्कै बेलटारको गाउँ प्रवेश गरेँ म चाहिँ। यहाँ पनि एउटा बजार जस्तै छ, तर ठुलो गाउँ छ यो बेलटार भन्ने गाउँ। यता यता ठाउँ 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 धान पनि रोपिएको रहेछ, हेर्न सक्नुहुन्छ। यता मुनि पनि धान रोपिएको छ। यता चाहिँ सबै बेलटार बोल्छ, पानी पनि मजाले आउँछ कुलोमा। यो पनि यता तलतिर जाने बाटो। गाउँ है बेलटारको गाउँ चाहिँ दामी गाउँ छ है। मकैहरू अन्नपात अन्नहरू चाहिँ एकदमै धेरै फल्छ यता। मकै हेर्नु न यहाँ पुरा मकै घोकै घोका लागेको छ। म चाहिँ बेलटारको गाउँमा आइपुग्नलाई तल्लो गाउँमा आइपुगेँ, माथिल्लो गाउँबाट कटेर। अब बगैँचा निस्किन निस्किन लाग्यो भन्दा पनि हुन्छ।
पुरै हरियाली छ है यतातिर चाहिँ, पुरै मकैहरू यस्तो दामी छ नि, पुरै छोडिदिउँ। ओ सर टाढै ए हाम्रो परशुराम सर पनि यो बाटो हुँदै जानु हुँदो रहेछ। यो पहिला चाहिँ यतातिर लास्टै बिगार थियो है, यो बाटोबाट यस्तो तल गएपछि यो चाहिँ बगैँचाको, अब बगैँचातिर जाने बाटो आइपुग्यो भन्दा पनि हुन्छ। पहिला चाहिँ हामी यो खोलै खोला हिँड्थ्यौँ, गाडीहरू ट्र्याक्टरहरू यहाँबाट हिँड्थ्यो। अहिले चाहिँ यसै सिधै जान्छ। यहाँ आन्टीले पुरै किम्बु खाँदै हुनुहुन्छ। यो तिनपाटन 4को बेलटार अनि त्यसपछि बगैँचा होइन चाहिँ धेरै रमाइलो गाउँ छ। अनि फेरि धेरै चिसो चिसो त नभनौँ तर धेरै हरियाली भएको, पानी नि पानीहरू भएको, प्रशस्त रूपमा यहाँ चाहिँ पानीहरू पाइन्छ। त्यही भएर पनि यो ठाउँ चाहिँ यति धेरै यहाँ चाहिँ अन्न बालीहरू लगाइन्छ। ल यहाँ पनि ठुलो टोल छ, बगैँचा नामै बगैँचा, यहाँनिर आँपको बगैँचाहरू पनि टन्नै रहेछ। अझ ठुलो बगैँचा चाहिँ तलै छ, स्कुल पनि छ त्यहाँनिर। बगैँचाको स्कुल चाहिँ अलिकति तल हो। अब चाहिँ बगैँचातिर प्रवेश गर्न लाग्यो। फाइनली बगैँचा भनेको चाहिँ त्यो धेरै आफै आफको रुखहरू छ त्यसलाई भन्छ। स्कुल पनि छ त्यहाँनिर। ल हेर्नुहोस् चारैतिर रमाइलो छ, हरियाली। यहाँनिर चाहिँ लसुन खेतीहरू पनि छ टन्न। यो खेतको छेउछेउमा लारीहरू यहाँ अगाडिपट्टि लगाइएको रहेछ। सुन्दर छ है हाम्रो तिनपाटन पनि एकदमै सुन्दर ठाउँ छ। यो बगैँचा स्कुल जाने बाटो यहाँबाट हुन्छ, स्कुल चाहिँ त्यही हो बगैँचाको। हिँड्नु हिँड्नु सर हिँड्नु। ल ल ल ए ल मजा होइन तपाईँ पनि। ए ल ल ल अब यता बद्रिनीतिर प्रवेश गर्न लाग्यो। जोगी टोल चाहिँ अलिक तल छ क्यारे, यसलाई बेलटारै बोल्छ, बेलटार अथवा यसलाई चाहिँ ऊ बोल्छ। ल ल ठाउँ चाहिँ एकदम सुन्दर ठाउँ छ क्या यतातिर। हाम्रो तिनपाटन पनि नराम्रो चाहिँ होइन क्या हाम्रो। अब यो 4 नम्बरै छ अहिलेसम्म, 4 नम्बरै जस्तो लागिरहेको छ। 5 नम्बर चाहिँ अलिक तल कता खहरेतिरबाट छुटिन्छ क्यारे। भिडियो अलिकति लामो भए पनि अब हेर्दै गर्नु। तर यहाँ चाहिँ हिलो रहेछ। ए हिलो हिलो भए पनि अब बिस्तारै बिस्तारै लिएर जान्छ। हिलो पानी परेर हिलो बसेको रहेछ। यो यतातिर यो बाटोतिर चाहिँ यतातिर चाहिँ अलिक बढी हिलो जम्ने ठाउँ छ। बर्खामा चाहिँ लास्टै हिलो हुन्छ यो बाटो, हिँड्नै धेरै समस्या हुन्छ हिँड्न पनि। अहिले चाहिँ त्यति खासै छैन। म चाहिँ त्यो सरसँगै जान्छु, किनभने त्यो सरसँग गएपछि बाटो पनि थाहा हुन्छ। उहाँ सर पनि यही स्कुलको टिचिङ गर्नुहुन्छ मजुवाको, मजुवा दोभानमा। अनि म चाहिँ त्यहाँ मेरो छोराको एसी छ यसपालि, अनि छोराको एसीको लागि एउटा रुम चाहिरहेको छ मेरो भाइको र छोराको। त्यही भएर चाहिँ म जाँदैछु उतातिर। एउटा लाग्ने हो, बद्रिनी त आइहाल्यो। अब यो चाहिँ बद्रिनीको गाउँ, बद्रिनी गाउँ एकदम पातलो गाउँ छ यो गाउँ चाहिँ, तर राम्रो ठाउँ छ। यहाँबाट देखिन्छ फाँट चाहिँ यति ठुलो फाँट छ नि यहाँ। यहाँ त बाटो पनि राम्रो गरिएको छ, ए चटक्क पारेर। जराटार भन्ने त्यो पारीको गाउँलाई बोल्छ। उता पारीबाट सिन्धुली चोक मकै जाने बाटो, त्यो पारीको बाटो बन्दैछ अहिले धमाधम। त्यो बाटो चाहिँ धेरै धुलोहरू हुन्छ र म चाहिँ यो बाटो नै हिँडेको, तर एकदम छिटो बाटो रहेछ यो बाटो। मलाई धेरै छिटो लाग्यो उताबाट भन्दा। नयाँ नयाँ ठाउँबाट हिँड्नु पनि पर्छ। यो चाहिँ खोलातिर जाने बाटो है, यो बाटो यो पारी खोलातिर जाने, खोला हुँदै पारीतिर पनि तर्ने बाटो हो। यहाँबाट यसो ओह्रालो झरेपछि चाहिँ ठ्याक्कै खोला झरिन्छ। म चाहिँ एक कोरै जान्छु। अब म ल अब फाइनली यो मजुवाको झोलुङ्गे पुलनिर आइसकेको छु म चाहिँ। यहाँबाट सिधै पारी तरेर त्यो गाउँबाट हामी चाहिँ एकवारै जान सकिन्छ, एकवारको मात्रै, एक खोला नतरिकन। तर गाडीहरू चाहिँ जाँदैन अहिले, बाइकहरू पनि जाँदैन। यहाँ चाहिँ मान्छेहरू मात्रै जान मिल्छ, यहाँबाट उताबाट जानुपर्छ। यो चाहिँ पहिला यस्तो थिएन, अहिले ओहो झन्डै लडेको छ, चिप्लो रहेछ हत्तेरी। ल यो हो पुल चाहिँ। तर अहिले गाडीहरू हिँड्ने चाहिँ त्यो तलबाट त्यो हरियो निलो जस्ताहरू भएको ठाउँबाट मान्छेहरू आइरहनु भएको छ, त्यहाँबाट जान्छ। अहिले चाहिँ अफिस टाइम पनि हुनु सुरु हुनु लाग्यो। म चाहिँ मजुवा बजारतिर आइपुगेँ। यताबाट पनि जानु मिल्छ, यताबाट पनि मजुवा स्कुलतिर जानलाई चाहिँ। म चाहिँ अहिले यहाँ बरपिपल चाहिँ हो। अनि अब यहाँबाट यसो घुमेर चाहिँ जान्छ, बाटो चाहिँ उतैबाट रहेछ। यहाँबाट यसो सानो सानो बाटो छ यतापट्टि, तर उतापट्टि छ बाटो चाहिँ। ओ सर के छ? ल यहाँबाट आउने म आएको बाटो त्यो हो भने अब यता देब्रेतिर जानुपर्छ लेफ्ट मोडेर। यो बाटो हो जाने मजुवाको बजार भनेको चाहिँ यो मेन बजार। अब यहाँबाट माथि स्कुल जाने बाटो चाहिँ सर्टकटमा यहाँबाट छ बाटो, यहाँबाट छ बाटो। यहाँबाट चढेर जानु, सिँढी चढेर जानु सकिँदैन, गाडीहरू लिएर जानु सकिँदैन, उताबाट जाइन्छ यतापट्टिबाट। मेन मजुवाको बजार भनेको नै यति नै हो भन्दा नि हुन्छ। अनि यो चौधा खोला तर्नको लागि चाहिँ यहाँ पुल पनि बनाएको छ, माथि पुल सर्लक्क उता तर्नलाई, पारी तर्नलाई यसलाई चौधा खोला भन्छ। यो चौधा मजुवालाई चाहिँ मजुवा दोभान पनि भनेर बोलिन्छ है। ल यो चौधा खोला हो। अनि यो यहाँबाट खोलातिर जाने बाटो यहाँबाट छ, यो बाटो यहाँबाट गएपछि स्कुलतिर जाने बाटो चाहिँ यहाँ अगाडिबाट गएर स्कुल जाने बाटो। स्कुल चाहिँ यहाँ माथि छ, यो स्वास्थ्य चौकी हो भने यहाँबाट म माथि स्कुलसम्म पुगेर तपाईँहरूलाई त्यो तलको बजार पनि कस्तो देखिँदो रहेछ त्यो पनि देखाउने कोसिस गर्नेछु। भित्रसम्म गेट रहेछ, म पनि जान्छु बिस्तारै। मजा स्कुलको गेट हो यो चाहिँ। यहाँ अगाडिपट्टि पनि छ गेट अर्को। यो तल स्वास्थ्य चौकी भइहाल्यो, मैले अघि पनि देखाएँ तपाईँहरूलाई। ल तलबाट हिँडेर आउने बाटो चाहिँ यहीँ आएर जोडिन्छ। यहाँ भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, यहाँसम्म आएर जोडिन्छ। अब यहाँबाट म एकछिन बाइक राखेर चाहिँ उता गएर देखाउँछु। भिडियो गर्ने क्रममा चाहिँ यो स्कुलमा ऊ भएको थियो। यहाँ चाहिँ अहिले भाइ बहिनीहरू स्कुलभित्र प्रवेश गर्नको लागि चाहिँ गर्दै हुनुहुन्छ।
कक्षा 11 र विद्यार्थीको
भर्खरै सम्पन्न र सम्पन्न भयो, विद्यालयमा हस्तान्तरण गरिएको छ यो मजुवा दोभानको माध्यमिक विद्यालय, श्री माध्यमिक विद्यालय मजुवा दोभान, तिनपाटन गाउँपालिका वडा नम्बर 5 मा पर्छ।
कक्षा 11 र विद्यालय 12को विद्यार्थी भाइहरूले चाहिँ छुट्टै एसेम्बली ग्राउन्डमा अवस्था आइदियो होला। छिटो भने कहिले हुँदैन, लिँदै जानुपर्ने छ यिनीहरूलाई।
यो मजुवा बजार भयो। यही स्कुलमा चाहिँ मेरो छोराको पनि एसईई छ यसपालि। त्यही भएर म चाहिँ यहाँ रुम मिलाउनको लागि आएको थिएँ। र यहाँबाट तलबाट आउने बाटो चाहिँ यहाँ तलबाट छ। यहाँबाट अघि आउँदा आउँदै भिडियो पज भएछ, सो फेरि म अहिले फेरि भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ आउनुहुन्छ, हिँडेर आउने बाटो चाहिँ यहाँबाट रहेछ। यहाँबाट यसरी सिँढी सिँढीबाट जाने, उताबाट पनि जान सकिन्छ। र यो बाटो यहाँ हिँड्दै हिँड्दै आउने बाटो यहाँबाट छ सिँढी। अनि मैले चाहिँ मोटरसाइकल रोक्ने बेलामा चाहिँ भिडियो पज भएछ, त्यही भएर भिडियो आएन। म चाहिँ अब फर्किँदैछु यता उतातिर है। यो गेट भइहाल्यो फर्किने ठाउँ। अनि मेरो बाइक त्यहाँ अगाडिपट्टि छ। स्वास्थ्य चौकी अलिकति तल छ। यो चाहिँ क्यान्टिन रहेछ यहाँ, यहाँ क्यान्टिन रहेछ स्कुलको। र अब यो मेन गेट रहेछ, अर्को तल पनि गेट रहेछ अब अर्को एउटा। मेरो बाइक यहाँ छँदैछ। अघि मैले भिडियो गर्दै जाँदाखेरि यहाँ पज भएछ क्या, सो फेरि मैले रिटर्न गरिरहेको छु। यहाँबाट हिँडेर जाँदाखेरि यहाँबाट पनि जान सकिन्छ भने त्यहाँबाट पनि जान सकिन्छ। यो मजा बजार, यो एकदमै चिटिक्क परेको बजार। अनि स्वास्थ्य चौकी भवनहरू यहाँ मुनि। ल अब चाहिँ म तल बजारसम्म पुग्छु। तल बजारमा चाहिँ वडा नम्बर 5 को कार्यालय छ।
यो चाहिँ वडा नम्बर 5मा पर्छ, तिनपाटन गाउँपालिका वडा नम्बर 5मा। र अर्को एउटा वडा कार्यालय पनि छ, उता लङ्गुर खोलामा पनि छ सम्पर्क कार्यालय। भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई। फेरि अर्को भ्लगमा भेटौँला। Have a nice day.